हजुर।
अहिले नि यो 93 वर्षको उमेरमा नि डोको बुन्नुहुन्छ?
बुनेको बुनिरहेको थिएँ।
हो र नि?
होइन त नि। म चाहिँ के भनेदेखि छोराहरू चाहिँ अब चाहिँ आफ्नो आफ्नो चाहिँ लयमा चाहिँ दुई भाइ छोरा हाम्रै चाहिँ सरकारकै चाहिँ जागिर खाएर हवलदार भएर पेन्सन आएछ। एउटा चाहिँ इन्डियामा चाहिँ गएर चाहिँ त्यहीँनिर चाहिँ बसेको थलो भनेर त्यहीँ बसेको छ। एउटा चाहिँ उहिले गएको बाहिर चाहिँ अरब जान्छु भनेर गएको ऊ पनि बाहिरै छ। अनि चाहिँ यहाँ छोराहरू चाहिँ जम्मै चाहिँ अब चाहिँ घरमा छैन, यहाँ आउँदैन। त्यसो हुनाले चाहिँ यो चाहिँ मैले के मेरो बाजिबाले कमाएको जिमी जग्गा, तर पछि मैले कमाएँ फेरि यो छोड्नलाई माया लाग्यो। के भन्ला अब चाहिँ हामी त बाँचेर अब मरेर जाने चाहिँले ए किन बसेको त यस्तो दुःख गरेर चाहिँ भनेर चाहिँ अब भनायो होला। उनले लान मिल्ने भए त हुन्छ, ल जाऊँ भनेर जान्थ्यो पनि होला। अब मरेकोले जाऊँ भन्दैन, बाँचेकोले जाऊँ भन्दाखेरि अब चाहिँ धेरै छोरा छ, म मात्रै बुहारी हो र म मात्रै मेरो चाहिँ लोग्ने मात्रै छोरा हो र भनेर वचन लाउँछ भनेर मैले चाहिँ भयो सकेसम्म चाहिँ म बाउको थलो चाहिँ छोडेर चाहिँ छोरासित बाँधिएर दसैँको बोको ल्याएर चाहिँ भोलि काट्ने हो भनेर भनेको जस्तो गरेर चाहिँ म अहिले जान्न, पकाएर अलिअलि खान सकेसम्म। अनि अरूले किन एक्लै बसेको भनेर भन्दाखेरि पकाएर कसरी खानुहुन्छ भन्दाखेरि हामी बटौली गएर नुन ल्याउँदाखेरि तेल मट्टीतेल ल्याउँदाखेरि मैले चाहिँ बुढीलाई लैन, आमालाई लैन, भाइहरूलाई लैन, एक्लै साथीहरूसित गएर बोकेर ल्याइयो हो। त्यस भएर पकाएर खान त जानेको छु गरी त्यस भएर बसेको भनिदिन्छु। अनि सबै हाँस्छ। यस्तै छ, जे भए पनि अब बसेको ठाउँ रहेछ। यो भन्नु होला भनेदेखि म दुःख पर्दाखेरि उनले चाहिँ यो जग्गाको मोल हाल्यो, त्यो पनि म भनिदिन्छु तपाईँलाई। हेर मरा, सानैदेखि हामीले चाहिँ तिम्रो आमाले ढिकी जाँतो गर्न आउँथ्यो, हाम्रो घरले चाहिँ अब चामल कनिका सिन्का लिएर गएर चाहिँ खुवाउँथ्यो, हुर्कियो। हामीलाई पछि चाहिँ हामीलाई नि सेवा गर्यो, पहिला तिमीलाई हामीले खान पाएन भनेर लैजाऊ भनेर चाहिँ भन्दैमा पनि डराउँछ। तैँले सकेको मात्रै भन्, तैँले नसकेको नभन्, सक्ने जति भन्। अनि चाहिँ म रिसाउँदा नि रिसाउँदिनँ, म खुस परे दिउँला, खुसी नपरे नदिरौँला, म रिसाउँदिनँ। तैँले राख, त बाहुनकै छोरो भएको भए म टिका लाएरै दिन्छु, दिएर दिन्थेँ। जे भए पनि नेवारको छोरोले टिका लाउन अलि मिलेन। त्यसो हुनाले चाहिँ तैँले सकेको भन् भनेर झर्तो हाल्यो। त्यहाँनिर झर्तो हालेपछि त्यहाँ त के अचम्म होला, यत्रो घरबारी चाहिँ जम्मै लियो भन्छ गाँठी, के भनेको भनेर पठाउने।
हस् बुवा हस् ल
त्यहाँनिर चाहिँ मैले ल तपाईँको घरबारीले 1500 भयो ल दिनुहुन्छ त्यतिले भनेको त भयो भयो ल मरा भयो ल जा ओ भनेर चाहिँ यहाँ अरे ऊ त्यो घर जति फरक थियो घर बनाएको ठाउँमा अरे त्यहाँ गएर चाहिँ उनको बुढीको नाम देवीको आमा भन्यो है। ए देवीको आमा भन्यो, हजुर। होइन गाउँको घरबारी यो मराको गुण छ, अब चाहिँ 1500 चाहिँ पनि हाल्न सक्दिनँ भन्यो। मैले त लिई भयो, तँलाई चाहिँ टिका लगाएर दिन मिल।